भुवन केसीको छोरा भन्छन् होइन, कसैले अर्को अर्को छिट्नु छ, त्यस्तो त अब धेरै यस्तो कमेन्ट धेरै आउँछ। कसैले अब दराजको यता त्यहाँ त्यहाँ भन्छन्, तर हुन्छ। त्यस्तो सुरु सुरुमा चाहिँ कस्तो कस्तो हुन्थ्यो, अब त्यो सुरु सुरुमा त्यस्तो कमेन्ट दिँदाखेरि चाहिँ अब यस्तो नगराउनु पर्छ क्या, यस्तो भन्छन् मलाई भन्ने हुन्थ्यो।
अँ।
तर पछि पछि अब त्यो कमेन्टहरू यस्तो मान्छेहरू हेर्दै गएँ नि त मैले, अब यस्तो अब अलिकति मान्छे अलिकति राम्रो गर्दै गइसकेपछि अब के के भन्ने के के भन्ने त्यस्तो नेपालको त अब चलन यस्तै छ नि त।
उम्।
हजुर भन्नुहुन्छ कमेन्टमा, टिकटकको कमेन्टमा त म्याक्सिमम् सबै त्यस्तै नै हुन्छ।
के भन्नुहुन्छ विशेष गरी?
अब भन्नुहुन्छ अब त्यही अब के भन्छ र अनमोल केसीको भाइ जस्तो देखिनुहुन्छ, अनमोल केसी डुप्लिकेट अनमोल केसी, अब त्यस्तो त्यस्तो कमेन्टहरू आइरहेको छ।
उम्,
तर अब मैले चाहिँ त्यसलाई उस गर्दिनँ खासै, अब धेरैले भनिराख्नुहुन्छ के।
उम्,
जब म टिकटकमा आएँ, टिकटकमा अनि टिकटक चलाउन लागेबाट चाहिँ मलाई अलि यो भित्रबाट इन्ट्रेस्ट बढ्दै गयो क्या, रुचि लाग्दै गयो।
अँ,
त्यसपछि पछि पछिबाट मलाई नि अब धेरै मान्छेहरू त टिकटकबाट लाइफ बनिरहेको नि त, कति मान्छेले चान्स पाइरहेको टिकटकबाटै, अब त्यही भएर त्यो देख्दाखेरि मैले पनि पाउँछु भन्ने आश लागिरहेको।
अँ। कुराकानीका लागि अनमोल केसीको भाइ हुनुहुन्छ र उहाँलाई चाहिँ अहिलेसम्म हामीले मिडियामा ल्याएका छैनौँ र उहाँ चाहिँ भर्खरै मात्र मिडियामा सार्वजनिक हुनुभएको छ र अब उहाँको चाहिँ आगामी दिनमा फिल्म खेल्ने तयारी रहेको छ भनेर पनि उहाँले भन्नुभएको छ। म बाँकी कुराकानी उहाँसँग गर्नेछु। नमस्कार।
नमस्कार, मेरो नाम अजय गुरुङ, म चाहिँ तनहुँदेखि बोलेको।
फेरि अनमोल त केसी पऱ्यो, तपाईँ फेरि अजय गुरुङ हुनुहुँदो रहेछ है।
हजुर म गुरुङ।
अनि के छ तपाईँलाई अनमोलको डुप्लिकेट भन्छन् होइन?
हजुर त्यस्तै भन्छन्, भन्नेहरूले भन्छन् के अरे अब, तर मैले चाहिँ त्यस्तो मलाई आफूले त त्यस्तो उस गर्दैन। अब त्यो टिकटकहरूमा चाहिँ सबैले त्यही भन्छन्।
कहिलेदेखिबाट हो तपाईँले यो टिकटक बनाउन थाल्नु भएको?
मैले टिकटक बनाउन लागेको लगभग 1.5 वर्ष जति भयो अहिले टिकटक बनाउन लागेको।
1.5 वर्ष।
हजुर 1.5 वर्ष जति भयो, अनि 1.5 वर्ष जति भइसक्यो टिकटक बनाएको मैले।
अनि उता घरमै बस्नुहुन्छ कि के छ? कुन ठाउँ हो तपाईँ अहिले बस्ने?
अहिले म घर बस्ने खास तनहुँ नै हो। अहिले पहिला चाहिँ म बुटवलतिर त्यही सुसीको चाहिँ काम सिकिरहेको थिएँ। अहिले चाहिँ म यता बुटवल के अरे उतै तनहुँतिर नै बस्छु, अहिले घरतिर काम छैन अहिले, त्यत्तिकै बसिरहेको छु अहिले घरतिर।
ए तनहुँतिर।
हजुर
अनि के छ पढाइ चाहिँ के हुँदैछ?
पढाइ चाहिँ मेरो +2 क्लियर गरेर बसेको, अब यत्तिकै अहिले चाहिँ बसिरहेको छु यत्तिकै भनौँ।
अनि के छ फिल्म त्यस्तो खेल्ने त्यस्तो केही त्यो भएन तपाईँलाई त्यो रुचि?
त्यस्तो अब मैले के भनौँ त्यसको बारेमा त, अब जस अब
फिल्म खेल्ने हुन्छ नि तपाईँलाई अब डुप्लिकेट जुन अनमोल केसी भनिसकेपछि त म ए हो कि क्या भनेर यसो ऐना हेर्नुहुन्छ होला।
यस्तो अब जस अब खेल्न चान्स पायो भने त मन त छ, रहर त छ, एउटा इच्छा त छ आफूलाई पनि गर्न, अब चान्स पाएदेखि गर्ने इच्छा त छ। अब हेर म पछि कुरा अब पाएछ भने गर्ने के अब अरू त अब।
के छ अरूले कमेन्टतिर भन्नुहुन्छ होला नि होइन, ठ्याक्कै अनमोल केसी जस्तै भाइ त भनेर भन्नुहुन्छ है?
हजुर भन्नुहुन्छ कमेन्टमा, टिकटकको कमेन्टमा त म्याक्सिमम् सबै त्यस्तै नै हुन्छ।
के भन्नुहुन्छ विशेष गरी?
अब भन्नुहुन्छ अब त्यही अब के भन्छ र अनमोल केसीको भाइ जस्तो देखिनुहुन्छ, अनमोल केसी डुप्लिकेट अनमोल केसी, अब त्यस्तो त्यस्तो कमेन्टहरू आइरहेको छ। तर अब मैले चाहिँ त्यसलाई उस गर्दिनँ खासै, अब धेरैले भनिराख्नुहुन्छ के, त्यही भएर अब त्यही।
सुरुवाती दिनमा चाहिँ के थियो तपाईँलाई गाउँघरमा हिँड्ने क्रममा चाहिँ भन्थ्यो कि भन्दैन?
अब सुरुवातमा चाहिँ नि के भन्छ अरे मेरो म चाहिँ अब अलिकति त्यही कति भन्दाखेरि त्यही 7-8 क्लासमा पढ्दाखेरि मेरो आफ्नै फुपूको छोराले चाहिँ एकचोटि सुरुमा भन्नुभएको थियो मलाई, के मैले ठ्याक्कै सुरुमा एकचोटि के गर्दा फोटो खिच्दाखेरि, सुरुमा फोटो खिच्दाखेरि नि हो कि फोटो खिच्दाखेरि अनि त्यो फोटो हेरेर चाहिँ अनमोल केसी देखिँदो रहेछ, तिमी त देखिन्छ भाइ भन्नुभएको थियो। अनि त्यहाँबाट त्यो भन्नु नि त्यसपछि मैले टिकटक बनाउनु लागेको त कहिले भन्दाखेरि अब त्यो तपाईँको 10 पास गरिसकेपछि 11मा पढ्दाखेरि बनाएको, लगभग 1.5 वर्ष भइसक्यो टिकटक बनाएको मैले। अनि त्यही अहिले चाहिँ अब जस त्यही सुरु सुरुमा भिडियो हाल्दाखेरि एउटा दुइटा भिडियोबाट अब त्यस्तै गर्दा गर्दा अहिले चाहिँ त्यो सबैले त्यस्तै भन्नुहुन्छ भन्नाले चाहिँ।
अनि तपाईँले त फेरि जुङ्गा पाल्नु भएको छ होइन, अब अनमोल केसीले चाहिँ जुङ्गा पाल्नुहुन्न, के छ काट्नु नभ्याउनु भएको कि के हो खास
हजुर होइन त्यस्तो होइन, यो त अब मेरो अब भएको कुरा मैले त्यसलाई अब नफालौँ भनेर अब त्यस्तो त होइन, अरू केही पनि।
है? अनि के छ अनमोल केसीलाई चाहिँ के छ, कतिको फलो गर्नुहुन्छ, कतिको मनपर्छ?
हजुर यस्तो अब मन त पर्छ, फेरि अब भन्यो भने फेरि अब मान्छेले अब डुप्लिकेट जस्तो देखेर त्यस्तो भन्यो भन्ला होइन, त्यस्तो चाहिँ केही पनि होइन। कि चाहिँ मलाई अब सानोदेखि मन चाहिँ अनमोल केसी एकदम मनपर्ने हो। सानोदेखि मैले उसको फिल्महरू चाहिँ अहिलेसम्म एउटा पनि छुट्याएको छैन कि, सबै फिल्महरू हेरेको छु अहिलेसम्म, सबै फिल्म एउटा पनि छोडेको छैन। सानोदेखि मैले फलो गरिरहेको थिएँ, तर त्यो त्यस्तै देखियो भनेर चाहिँ फलो गरेको होइन फेरि है। त्यस्तो चाहिँ मलाई चाहिँ सानोदेखि राम्रो लाग्थ्यो आफूलाई, त्यो भएर चाहिँ मैले चाहिँ उसको भिडियोहरू म्याक्सिमम् उसको भिडियोहरू बनाइरहेको छु। अनि त्यसपछि अरू अरू भिडियो बनाउँछु। अब धेरैले कमेन्ट गर्नुहुन्छ अर्काको कपी गर्ने होइन भन्नुहुन्छ, तर मैले कपी गरेको चाहिँ होइन कि, तर मैले आफ्नो तर्फबाट चाहिँ गरिरहेको, त्यस्तो कपी चाहिँ गरेको होइन साथीहरू।
अनमोल केसीको पहिलो फिल्म चाहिँ कुन हेर्नुभयो तपाईँले?
मैले सुरुमा चाहिँ के भन्छ त्यो फिल्मको नाम चाहिँ अलि बिर्सेको, त्यो सानो होस्टेल होइन त्योभन्दा नि अगाडिको फिल्म छ कि एउटा सानो अनमोल केसी सानो बच्चाको रोलमा खेल्नुभयो नि त, त्यो फिल्म चाहिँ।
होस्टेल।
जस अब स्टार्टिङ अफ ड्रिम्सबाटै गरेको भनौँ न, ड्रिम्स भयो, त्यहीबाट होस्टेल भयो, होस्टेल ड्रिम्स, अनि त्यसपछि यो जेरी अनि क्री सबै अहिलेसम्मको यो एमएल 3 भयो, सबै हेरिरहेको छु हेर्नलाई।
के कुरा चाहिँ मनपर्छ तपाईँलाई अनमोल केसीको?
अब भन्नुपर्दाखेरि मलाई चाहिँ अब अलिकति के उस छ कि अनमोल केसी चाहिँ अब अरू जस्तो छैन होइन, के भन्छ एकदम अरू जस्तो अरूको कुरा काट्ने त्यस्तो नै, अब आफ्नो इनोसेन्ट के होइन, आफूले जे छ त्यही भन्ने, त्यो अरूको चाहिँ अरूको के न्युजमा आएर चाहिँ अरूको बारेमा केही पनि नभन्ने होइन, अरूको यस्तो छ उस्तो केही पनि भन्दैन, आफ्नो आफ्नो काम मात्रै गरिरहेको छ नि त, अरूसँग उसलाई मतलब छैन कि, आफ्नो काम गर्छ, आफ्नो काम गरेपछि उसलाई अरूसँग दायाँ बायाँ कसैसँग मतलब छैन। अनि त्यहाँ अलि एकदम इनोसेन्ट, एकदम राम्रो, एकदम ह्यान्डसम पनि, ह्यान्डसम त त्यसै ह्यान्डसम भइहाल्यो के अरे, जस अब त्यही हो, त्यही भएर मलाई राम्रो लाग्नुहुन्छ त्यही।
है भनेपछि अनि के छ अहिले चाहिँ तपाईँको त्यस्तो अभिनयतिर कतै सिक्न जाने, कतै भनौँ न आफूलाई रुचि भइसकेपछि त म अहिले गर्नै पर्छ भन्ने त्यस्तो भएन कि आफ्नो मान्छे कोही पनि नभए भएर तपाईँ अगाडि बढ्न नसक्नु भयो?
त्यस्तो त हजुर, अब त्यो चाहिँ अब यस्तो म अहिले चाहिँ फिलहाल चाहिँ अब त्यही टिकटकमा मात्रै अहिले युज गरिरहेको छु कि, तर त्यस्तो अब त्यस्तो कोही पनि छैन त, कोही पनि छैन मेरो त्यस्तो त। अब जस अब त्यस्तो अब चान्स पायो भने चाहिँ अब मैले अब सिक्न पऱ्यो भने मैले सबै कुरा सिक्न पनि तयार छु म। त्यस्तो अब आफूले अब त्यस्तो चान्स पाइन्छ भनेदेखि चाहिँ अभिनय भयो, अब डान्सहरू सबै, डान्स मलाई अब भन्नुपर्दा खासमा मलाई डान्स त्यति आउन्न पहिला कुरा है, डान्स चाहिँ मलाई आउँदैन। अब मैले सिक्न पऱ्यो भने चान्स पाएँ भने चाहिँ मैले सिक्न पऱ्यो भने डान्स पनि सिक्छु। तर जस एउटा इच्छा चाहिँ छ मेरो पनि, यो अब एउटा के भन्छ अरे यो म्युजिक इन्डस्ट्रीमा अब चाहिँ एकचोटि चान्स पायो भने भन्ने मेरो चान्स इच्छा छ।
डान्स चाहिँ तपाईँले सिक्नु भएन
डान्स चाहिँ मैले सिकेँ, तर सिक्नु पऱ्यो भने सिक्छु। डान्स चाहिँ मलाई फेयरली भन्दाखेरि चाहिँ अलि आउँदैन राम्रोसँग है। हजुर, राम्रोसँग डान्स चाहिँ आउँदैन।
राम्रोसँग आउँदैन, त्यो सिक्दै हुनुहुन्छ है।
अब त्यो चान्स पायो भने चाहिँ मैले सिक्छु, गर्छु भने चान्स पायो भने।
के छ घर परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
मेरो घर परिवारमा चाहिँ हामी मेरो मम्मी बाबा अनि म अनि मेरो दुईवटा भाइ अनि त्यसपछि मेरो एउटा वाइफ पनि छ, हामी 6जना छौँ टोटल।
ए तपाईँको आफ्नो श्रीमती पनि हुनुहुन्छ।
हजुर, मेरो आफ्नो श्रीमती पनि हुनुहुन्छ।
भनेपछि चाँडै उमेरमा विवाह गर्नुभएको छ होइन, सानै उमेरमा?
हजुर, सानै बेला त्यही म 12मा पढ्दाखेरि हो, अहिले म 20 वर्षको थिएँ त्यति बेला, अहिले 24 पुगेर 25मा लागेको छ कि, लगभग 4 वर्ष भयो भनौँ, 4-5 वर्ष भयो बिहा गरेको।
ए विवाह गरेकै 4-5 वर्ष भइसक्यो।
हजुर भयो।
अनि चाहिँ के छ घरमा चाहिँ बुवा मम्मी के गर्नुहुन्छ?
मेरो घरमा चाहिँ बुवा मम्मी चाहिँ अब मम्मी चाहिँ अब घरै बस्नुहुन्छ, हाम्रो पोल्ट्री फार्म छ घरै, सानो आफ्नो एउटा त्यस्तो ठुलो नै ठिक्कको आफ्नो जीविकोपार्जन एउटा पोल्ट्री फार्म छ।
हजुर, जीविकोपार्जन गर्ने,
अनि त्यसपछि बाबाले चाहिँ नि अब बाहिर काम गर्नुहुन्छ, त्यो घरतिर काम गर्नुहुन्छ के अरे, अनि त्यही नै हाम्रो अहिलेको व्यापार। भाइ, मेरो भाइ बाहिर छ, अनि वाइफ पनि विदेशमै हुनुहुन्छ भनौँ।
विदेशमा हुनुहुन्छ। तपाईँको श्रीमती नै विदेशमा, कुन देश हुनुहुन्छ?
हजुर, ए श्रीमती चाहिँ अहिले साइप्रस हुनुहुन्छ।
साइप्रस।
हजुर,
भनेपछि श्रीमान चाहिँ नेपालमा।
अहिले म चाहिँ नेपालमा छु।
अनि के छ तपाईँ चाहिँ कहिले जाने हो साइप्रस?
मेरो चाहिँ अब प्रोसेसमा त बाहिरको लागि प्रोसेस त गरिरहेको छु गर्नलाई, तर अब हेरौँ साइप्रस चाहिँ होइन, अरू कन्ट्री गरिरहेको छु गर्नलाई, तर अब त्यहाँ हेरौँ कहिले टाइम लाग्छ भन्नुभएको छ, अब कहिले हुन्छ थाहा छैन, त्यसको चाहिँ फिक्स छैन अझै।
साइप्रस नै? अनि श्रीमान र श्रीमती जुन छुट्टिएर बस्न
ए होइन, त्यो त यसो हो, अब एकछिनको लागि मात्र हो नि त, पहिला त अब आफ्नो पहिला त हजुर पीडा त भइहाल्छ नि, किन नहुने, पीडा त कति हुन्छ हुन्छ नि, टाढा बस्नु धेरै गाह्रो हुन्छ, छुट्टेर बुढीसँग छुटेर बस्नु त बहुत गाह्रो हुन्छ।
पीडा आउँदैन जुन टाढा?
अब के गर्ने, बाध्यता एउटा अब परिवारको लागि अब टाढा आफूभन्दा टाढा गरेर बसेछ, अब त्यस्तै छ घर परिवारको अवस्थाले गर्दाखेरि। अब
नेपालमै रोजगारीको सम्भावना थियो भने त होइन?
नेपालमा भइदिएको भए त नेपालमा त्यस्तो सम्भावना छैन। नेपालमा अब सबै अब आफ्नै अब जो जसो ठुलो पोस्टमा छ उसले आफ्नो मान्छे तानिहाल्छ, अरूले त चान्सै पाउँदैन। अरू भनेको त पढ्ने हो बस, बाहिर जाने त्यति मात्रै अरू काम, अरूको कामै छैन नेपालमा। अब जसको आफ्नो मान्छे सोर्स पोस्ट छ उसले चाहिँ चान्स पाउँछ, अरूले त त्यस्तै हो सम्झिनेहरूले चाहिँ। अब हामी जस्तोको लागि चाहिँ अब त्यही विदेश नै भनौँ अब एउटा।
अनि के छ बुवाले चाहिँ के छ, के भन्नुहुन्छ, यहीँ काम गर्नु छोरा भनेर त्यो के छ सल्लाह सुझाव दिनुहुन्न?
अब हजुर, यस्तो अब बुवाले पनि अब थाहा छ नि त, अब यताको नेपालमा अवस्था छैन, अब जति पढे पनि अब नेपालमा त्यो 10-15 हजार जागिरभन्दा पाइँदैन। अब अहिलेको अवस्थामा 10-15 हजारले त अब एकजनालाई पाल्न त गाह्रो हुन्छ, परिवारलाई पाल्न त बहुत गाह्रो भइहाल्छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ अवस्था छैन। अब सकेसम्म त अब त्यही घरबाट घर परिवारबाट पनि अब सकेसम्म बाहिरै जा, अब राम्रो गर, राम्रो ठाउँतिर जा भन्ने कोसिस गर्नुहुन्छ के अरे। नेपालमा चाहिँ अब त्यस्तो अवस्था चाहिँ छैन अहिले। घरका चाहिँ घरबाट चाहिँ त्यस्तो यहीँ बसेर अब के गर्नुपर्छ भने चाहिँ अब अवस्था नभएको कारणले गर्दा त्यही भन्नुहुन्छ। अब त्यो पनि ठिकै हो कुरा, अब नेपालमा छैन त्यो पनि, त्यो भएर बाहिरै सकेसम्म।
अनि के छ तपाईँको रुचि चाहिँ केमा छ त खासमा?
रुचि चाहिँ अब मेरो रुचि भन्दा रुचि त अब थिन त अब यस्तै अब मलाई उसमै थियो, अब कलाकारितामा यसो चान्स पाएदेखि चाहिँ गर्ने इच्छा त थियो थिनलाई।
कलाकारितामै।
अब के गर्ने, इच्छाले मात्रै भएन, अब घर परिवारको अवस्था पनि हेर्न पऱ्यो। अवस्थाले गर्दाखेरि अब सबभन्दा ठुलो अवस्था हो मान्छेको अवस्था, अब जस्तो छ त्यो अनुसार चल्न पऱ्यो। घर परिवारको अवस्था नै त्यस्तो भएपछि अब लास्ट उपाय भनेको त्यही बाहिर जाने नि हो।
अनि के छ, तपाईँ 12 पछि चाहिँ पढ्नु भएन?
त्योभन्दा अरू विकल्प छैन। नै मैले 12 पछि पढेन अहिले।
ए स्कुलतिरको सांस्कृतिक कार्यक्रमहरूमा यताउता हुन्छ नि कलाकारितामा?
त्यस्तो नै मैले त्यस्तो कहिले मैले त मैले यो कलाकारी भन्दा पनि कस्तो भन्दाखेरि पहिलादेखि मलाई त्यस्तो थिएन। जब म टिकटकमा आएँ, टिकटकमा अनि टिकटक चलाउन लागेबाट चाहिँ मलाई अलि यो भित्रबाट इन्ट्रेस्ट बढ्दै गयो क्या, रुचि लाग्दै गयो। त्यसपछि पछि पछिबाट मलाई नि अब धेरै मान्छेहरू त टिकटकबाट लाइफ बनिरहेको नि त, कति मान्छेले चान्स पाइरहेको नि टिकटकबाटै। अब त्यही भएर त्यो देख्दाखेरि मैले पनि पाउँछु भन्ने आश लागिरहेको, त्यो भएर अनि
धेरैजना अब टिकटकबाटै म्युजिक भिडियो होइन फिल्मै पनि खेलेका उदाहरणहरू धेरै छन्।
टिकटकबाटै अब म्युजिक भिडियो फिल्म खेल्ने मान्छे धेरै छन्, उदाहरण धेरै देखेको छु मैले। अब त्यो भएर आश चाहिँ अब छन् छन्लाई, तर पनि अब आश मात्रै हो अलिकति। अब जस तर आफ्नो बाध्यताले गर्दाखेरि चाहिँ अब
टिकटकमा गर्ने अभिनयहरू होइन के छ, तपाईँले कहाँ कसरी गर्नुहुन्छ त्यो चाहिँ
हजुर हजुर त्यो चाहिँ अब मैले होइन, त्यो त मैले अब यस्तो अब अरूको हेरेर देखेर सिकेर नि गर्ने सबै कुरा होइन।
जानेर कि सिकेर कि?
अब मैले त्यही टिकटकमा हेर्छु, भिडियोहरू हेर्छु, अनि त्यहाँबाट अब यस्तो आफूले हेर्छु, भिडियोहरू हेर्दै जाँदाखेरि आफूलाई कुन मनपर्छ त्यही अनुसार अब आफूले जानेको गर्छु के अरे। अब त्यस्तै हो, अब आफूले जानेको अलिकति इन्ट्रेस्ट चाहिँ जे छ मलाई, इन्ट्रेस्ट नभएको होइन, अब इन्ट्रेस्ट छ, अब चान्स पायो भने आफूले जानेको कुराहरू मैले गर्छु।
के छ, कतिवटा टिकटक बनाउनुहुन्छ, के छ अहिले?
टिकटक त अब त्यस्तै अब के भन्छ अरे, डेली अब एउटा दुइटा त पोस्ट गरिरहेको हुन्छु। कहिले बनाउने अब एक दिन बनाउँछु, दुई तिनवटा बनाउँछु, कहिले भ्याएन भने दुई तिनवटै बनाइराख्छु, नभए डेली रेगुलर एउटा दुइटा त बनाइरहेको हुन्छु, डेली पोस्ट गरिरहेको हुन्छु नि त।
अनि काम चाहिँ के छ तपाईँ अहिले तपाईँको पेसागत रूपमा केही?
अहिले फिलहाल केही पनि छैन।
पहिला के गर्नुहुन्थ्यो?
पहिला चाहिँ म पहिला पनि अब त्यही एकचोटि म बाहिर गएर आएको, दुबई गएर आएँ। त्यहाँबाट दुबई म धेरै त बसेन, लगभग त्यही एक वर्ष जति बसेर आएँ, एक वर्ष बसेर आएँ।
दुबई कति वर्ष बस्नुभयो? एक वर्ष।
त्यसपछिबाट अनि आएर अनि
के छ दुबईमा भने जस्तो भएन तपाईँको?
हजुर त्यही भन्नु पऱ्यो, दुबईमा त्यति भने जस्तो भएन।
के कामको लागि जानुभएको थियो दुबई?
दुबईमा म चाहिँ पहिला सुरुमा चाहिँ सेक्युरिटीको लागि गएको थिएँ, अनि सेक्युरिटीमा गएर अनि एक वर्ष बिताएँ, अनि जसोतसो बिताएँ, त्यति राम्रो भएन। त्यहाँबाट अनि राम्रो नभएपछि अब अवस्था त्यस्तै भयो, त्यहाँबाट फर्केर आएँ। फेरि अनि त्यहाँबाट अनि फर्केर आइसकेपछि अरू देशको लागि ट्राई गरिरहेको छु, तर प्रोसेसमा भइरहेछ। ट्राई गर्दा गर्दा गर्दा
के छ साइप्रस आउनु भन्नुहुन्न तपाईँको श्रीमतीले?
ए यस्तो भन्न त भन्नुहुन्छ, अब यस्तो भयो कि त्यहाँ अब साइप्रसतिर जान पनि अब अलिकति अब के भन्छ एक्सपिरियन्स चाहियो नि त, वर्किङ एक्सपिरियन्स चाहियो, होटेल लाइनको बढी चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ वर्किङ एक्सपिरियन्स चाहिँ अब गराउनु पऱ्यो पहिला। अब त्यही भएर गरिरहेको छु, काम सिकिरहेको छु। पछि अब हेरौँ कस्ता हुन्छ, अब कता लान्छ किस्मतले, कता लान्छ त्यति जाने हो।
ए हो है।
हजुर
भनेपछि तपाईँ जस्तो कि टिकटकमा आउनुभन्दा अगाडि चाहिँ थोरैले डुप्लिकेट अनमोल केसी भन्थ्यो भने तपाईँ टिकटकमा आइसकेपछि चाहिँ धेरैले भने है
मलाई चिनेको टिकटकबाटै हो मलाई मान्छेले चाहिँ भनेको। पछिबाट त्यो टिकटकमा आइसकेपछि टिकटकबाट अलिकति उस भएपछि टिकटकबाटै, पहिला चाहिँ खासै उयो थिएन, अहिले चाहिँ टिकटकबाट नै हो भनौँ, मेरो मेन चाहिँ टिकटकबाटै हो।
टिकटकबाटै है।
हजुर।
भनेपछि के छ, बाटोतिर हिँड्दा चाहिँ चिन्छ कि चिन्दैन?
ए अब बाटोतिर हिँड्दा अब यस्तो अब घरतिर त अब कस्तो हुन्छ भन्दाखेरि अब देखिरहेको हुन्छ नि त, सबैले देखिरहेको यस्तो हुँदो रहेछ क्या, देखिरहेको मान्छेलाई के जस्तो लाग्दैन। अब त्यो टिकटकमा झ्याप्प देख्दाखेरि कहिले एक्कासी बाटोमा देख्दाखेरि चाहिँ कोही कोहीले ओहो भन्ने हुन्छ, नत्र त त्यस्तो अब देखिरहेको एउटा मान्छेले डेली देख्दाखेरि त्यस्तो केही पनि फिल नहुँदो रहेछ नि त। त्यो भएको कारणले त्यस्तो खासै अब घरतिर म हिँड्दा नि त्यसरी मास्क लगाएर हिँड्छु, बाहिर हिँड्दा नि त्यसरी अब बाहिर त्यति हिँड्दिनँ, अब मास्क लगाएर हिँड्छु। फेरि त्यो मुख छोप्नको लागि होइन कि मतलब आफ्नो उसको लागि मात्रै, त्यस्तो चाहिँ होइन। अनि त्यस्तो छैन खासै भनौँ।
श्रीमतीले चाहिँ जिस्काउनुहुन्न अनि तपाईँलाई?
ए श्रीमतीले अब सुरु सुरुमा त अब हाम्रो सुरु सुरुमा भनौँ न, अब लभ पर्दाखेरि अब त्यति बेला चाहिँ अब त्यति बेला उसले पनि भन्थ्यो त्यस्तै, उसलाई पनि त्यस्तै त्यस्तै लाग्छ भन्थ्यो होइन। अब आजभोलि त बिहा गरेँ, अब त सँगै भयो, त्यसपछि अब देखिराख्ने यता पनि त्यस्तो हुँदैन आजभोलि चाहिँ।
भनेपछि परिवारको सल्लाहमा होइन, तपाईँहरू आफै भाग्य विवाह
हजुर हाम्रो चाहिँ त्यही नै भनौँ, पढ्दा पढ्दै अब भागी विवाह नै भन्नु पऱ्यो।
हो है।
हजुर
अनि के छ अहिले गाउँघरमा चाहिँ भनौँ न, तपाईँ जाँदै गर्दाखेरि चाहिँ के छ उहाँहरूको सल्लाहहरू चाहिँ के छ? अब फिल्म खेल्न पर्यो, अब म्युजिक भिडियो खेल्न पर्यो भन्नुहुन्न?
भन्न त अब त्यस्तो म फेरि त्यसरी अब घर गएपछि त्यसरी बाहिर हिँड्दिनँ, फेरि घरै बसिरहेको छु। त्यसरी डोल्दिनँ घर गए पनि। त कोही कोहीले चाहिँ अब यस्तो आफूले अलिकति देखिरहेको मान्छेहरूले, बुझेको मान्छेहरूले चाहिँ भन्नुहुन्छ भन्नुलाई यस्तो छ, अब त अब के भन्छ अरे म्युजिक भिडियो खेल्न पाउँछस् होला, अब यस्तो भाइरल भओस्, अब चान्स पाउँछस् होला, तैँले पनि राम्रो गर्दै जा भनेर भन्नुहुन्छ भन्नुलाई त।
त्यसरी त्यही। हजुर हजुर, म जेठो छोरा परिवारको।
परिवारको तपाईँ जेठो छोरा हुनुभयो होइन, जिम्मेवारी काँधमा तपाईँकै हातमा छ भनेपछि के छ, अरू दाजुभाइको विवाह भयो?
हजुर हजुर। नै अरू भएको छैन। मेरो अब दुईवटा भाइ छ, एउटा भाइ पनि विदेश छ, एउटा कान्छो भाइ अहिले 9मा पढ्दैछ के अरे। अनि नै अरू भाइको भएको छैन, मेरो मात्रै हो।
ए तपाईँको मात्र भनेपछि जिन्दगी दुःख सुख चलिरहेछ।
हजुर। जिन्दगी दुःख सुख चलिरहेको छ।
अब दर्शक महानुभावहरूले यदि केही अफर गर्नुभयो भने अब भाइलाई अब विदेश जान रोक्न चाहनुहुन्छ भने जुन म्युजिक भिडियो अथवा अन्य कलाकारितामा ल्याउन सक्नुहुन्छ होइन?
हजुर हजुर।
तपाईँको नि यो बाध्यता त हो नि होइन विदेश जान त?
हजुर हजुर। मेरो पनि खास इच्छा रुचि चाहिँ अब यसमै छ, यही लाइनमा छ छनलाई, तर अब यस इच्छा मात्रै भएर भएन।